नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आम पाँचथरवासी जनसमुदायलाई सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक र जिल्ला पार्टीका संयोजक कमरेड विशाल रसाइली। पाँचथरको यो फिदिममा आयोजित निकै आकर्षक र भव्य सभाका सभाध्यक्ष तथा पाँचथर जिल्लाका इन्चार्ज हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड सीता फेवे, मसँगै यहाँ आउनुभएका हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल, पार्टी केन्द्रीय समितिका सहयोद्धा तथा यस प्रदेशका संसदीय दलका नेता कमरेड इन्द्र आङ्बो मौसम, यस प्रदेशका अध्यक्ष तथा यस पाँचथर जिल्लाकै एकजना युवा नेता कमरेड हर्क नेम्बाङ मिक्सो लगायत केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो विशेष समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन सेवारो। त्यसो त म पाँचथरमा विभिन्न सन्दर्भमा आउने गरेको छु। यहाँ अघि नै पूर्व वक्ता कमरेडहरूले राखिसक्नु भएको छ। जनयुद्ध चलिराखेको बेलामा पनि म पाँचथर जिल्लामा किराँत मोर्चाको सम्मेलनका सन्दर्भमा आएको थिएँ। झन्डै त्यति बेला शान्ति वार्ताको प्रक्रिया चलिरहेको थियो र अर्धभूमिगत रूपमा म यसै पाँचथर जिल्लाको नाङ्गिन भन्ने ठाउँमा आएर सम्बोधन गरेको थिएँ सम्मेलनलाई। र त्यसपछि पटक पटक कहिले म आफ्नो पार्टीको आफ्नै कार्यक्रममा त कहिले मैले पहिचानवादी आन्दोलनको नेताका हैसियतले, यहाँहरूलाई थाहा छ, मैले कहिले 22 दलको कहिले 30 दलको आन्दोलनको नेतृत्व गरेर पहिचानलाई स्थापित गर्ने क्रममा पनि म पाँचथर आएको छु र पाँचथरको सदरमुकाम फिदिममा मैले तपाईहरूलाई सम्बोधन गरेको छु। आज अलि भिन्न परिस्थितिमा अहिले पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज पाँचथरको फिदिममा तपाईहरूको अगाडि उभिएर देशको राजनीतिको बारेमा, विकास निर्माणको बारेमा, पहिचानको बारेमा या अन्य विषयमा पनि केही कुरा राख्न पाउँदा मलाई निकै खुसी र गर्वको महसुस भएको छ। म सुरुमा नै पाँचथर जिल्लाबाट विकसित सबै नेता साथीहरूलाई र यो कार्यक्रमको आयोजनामा खट्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले थुप्रै प्रतिकूलताको बीचमा पनि यो भव्य सभाको आयोजनाको निम्ति पहल गर्नुभयो, त्यसको लागि र तपाई सम्पूर्ण जनसमुदाय पनि जुन उत्साहको साथ यहाँ उपस्थित हुनुभएको छ, धैर्यता र अनुशासन सहित यहाँ बसिराख्नु भएको छ, तपाईहरूको सक्रियता, तपाईहरूको धैर्यता र तपाईहरूको निष्ठाको लागि म पार्टीको तर्फबाट तपाईहरू सबैलाई पनि फेरि एकचोटि अभिवादन भन्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मलाई लागेको थियो अस्ति 25 गतेको कार्यक्रम 27 गते सार्नु पर्ने भएपछि सायद जनताको उपस्थिति त्यति उत्साहवर्धक हुँदैन कि भन्ने मलाई एउटा चिन्ता लागेको थियो। र अघि म यहाँ आउँदै गर्दा माथिबाट हेर्दा खाली कुर्सी मात्रै देखिएछन् अनि म्याटहरूमा पनि मान्छे देखिँदैनन्। त्यसो भएपछि सायद यहाँ जनताको राम्रो उपस्थित नहुने भएछ क्यारे भनेर थोरै म चिन्तित पनि भएको थिएँ। तर यहाँ समारोह स्थलमा आइपुग्दा तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साह र यो संख्या समेत साँच्चै देशभरिलाई एउटा सन्देश दिने खालको भएको छ। र मलाई लाग्छ पाँचथर जस्तो पहाडी जिल्लामा अहिलेको तमाम जटिलता र प्रतिकूलताको बीचमा पनि तपाईहरुको यो उपस्थिति आज सिङ्गो देशले देख्नेछ, हेरिराखेको पनि छ। र मैले यहाँ जे कुरा तपाईहरुको अगाडि राख्दैछु यो पाँचथरवासी सम्पूर्ण जनसमुदायले मात्रै होइन, मलाई लाग्छ देशभरिका जनताले र अहिलेको युगमा डिजिटलाइजेसनको युगमा विश्वभरि छरिएका नेपालीहरूले पनि पाँचथरको फिदिममा मैले गरिरहेको सम्बोधनलाई सुन्नेछ। त्यसकारण यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सीमासम्म पनि पाँचथरको फिदिममा आएर मैले तपाईहरुको अगाडि राख्ने कुराहरूलाई सबैले सुन्नेछन् र एउटा सन्देश, अर्थपूर्ण सन्देश हुनेछ भनेर मैले विश्वास लिएको छु। हुन त समयको पाबन्दी छ, समयको दबाब छ, तर पनि म संक्षिप्तमा केही कुरा तपाईहरुको अगाडि राख्नै पर्छ मैले। र पहिलो कुरा त हामी यो बीचमा तपाईहरुले थाहा पाइराख्नु भएको छ, पहिलोचोटि मैले प्रधानमन्त्रीको हैसियतमा केही राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका परियोजनाहरू अगाडि बढाउने प्रस्तावित गरेँ र त्यो प्रस्ताव गरिएको मध्ये एउटा महत्त्वपूर्ण परियोजना भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव थियो र त्यो मध्य पहाडी लोकमार्ग पाँचथरबाटै सुरु भएर महाकालीसम्म पुग्ने गरी हामीले प्रस्तावित गर्यौं। अहिले त्यो निर्माण प्रक्रिया अन्तिम चरणतिर जाँदैछ र यो तपाईहरुलाई आज पाँचथरमा तपाईहरुको अगाडि उभिएर मध्य पहाडी लोकमार्गको हामी प्रस्तावक हौं, यसको परियोजना चाहिँ देशको लागि पहाडी क्षेत्रको जनताको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकासको निम्ति अपरिहार्य छ भनेर प्रस्ताव गरेको र अब छिटै हामी मध्य पहाडी लोकमार्गमा जनता जागरण अभियान सञ्चालन गर्दैछौँ र मेरो विचारमा यो सभा पनि त्यही जागरण अभियानको एउटा अङ्गको रूपमा मैले बुझेको छु। म यहाँ उपस्थित हुने ताप्लेजुङका नेता साथीहरू पनि मैले देखेको छु, कतिपय झापा मोरङका साथीहरू पनि, इलामका साथीहरू पनि, ती सबैलाई पनि म भन्न चाहन्छु, मध्य पहाडी लोकमार्ग हाम्रो प्रस्ताव। अस्ति भर्खरै हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सफलतापूर्वक सम्पन्न गर्यौं। झापाबाट सुरु गरेर कञ्चनपुरमा त्यसको समापन गरियो र भर्खरै पार्टीको केन्द्रीय कार्यालयले त्यसको संश्लेषण गर्यो, त्यसको समीक्षा गर्यो र त्यो भव्य रूपमा सफल भएको निदो निष्कर्ष निकाल्यो। हामीलाई विश्वास छ मध्य पहाडी लोकमार्ग पनि सफलतापूर्वक सम्पन्न हुनेछ। हामीले आउने जेठ 2 गतेबाट हामी पश्चिमतिरबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्दैछौँ र आज त्यो अभियानको सङ्घारमा पाँचथरमा आएर मध्य पहाडी लोकमार्गको उद्गम स्थल भनौँ, सुरु स्थलमा तपाईहरुको अगाडि राख्न पाउँदा मलाई गर्व छ। त्यति नै बेला उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि मैले नै राखेको थिएँ। पहिलोचोटि प्रधानमन्त्री हुँदा मेरो के विश्वास थियो भने देशको समग्र आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकासका दृष्टिले मात्रै होइन, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने दृष्टिले पनि पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग या चुरेको फेदीबाट अर्को वैकल्पिक मार्ग जसलाई अहिले मदन भण्डारी मार्ग भनिएको छ त्यो र उत्तर दक्षिण कोरिडोर स्थापना गरिसकेपछि नेपाल राष्ट्र सुदृढ ढंगले एकताबद्ध हुनेछ। नेपालका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदायका बीचमा अन्तर्क्रिया र अन्तर्संवादले नेपालको चेतनालाई नयाँ ठाउँमा लानेछ, विकासलाई गति दिनेछ भन्ने मेरो विश्वास थियो। आज तपाईहरुको अगाडि उभिएर मध्य पहाडी लोकमार्गको यो उद्गम स्थलमा मैले नै सम्बोधन गर्दै गर्दा म त्यसलाई गर्वको साथ स्मरण गर्न चाहन्छु। त्यसै गरी यहाँ अघि इन्द्र आङ्बोले यहाँ राखी पनि सक्नुभयो। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा दुईटा धेरै महत्त्वपूर्ण काम हामीले गर्नु नै पर्ने थियो। त्यो काम सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्था लोकतान्त्रिक निर्वाचनमा सिङ्गो देशलाई एकताबद्ध गरेर अगाडि ल्याउनु थियो। त्यति बेला मधेसमा एउटा आन्दोलनको वातावरण थियो र त्यो आन्दोलनलाई पनि समाहित गरेर मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गरेर निर्वाचनतिर देशलाई लैजाने जिम्मेवारी एउटा निकै ठुलो चुनौतीपूर्ण जिम्मेवारी मेरो नेतृत्वको सरकारमा थियो। दोस्रो पटक तपाईँ हामी सबैलाई थाहा छ, धेरै संवादपछि, धेरै अन्तर्क्रियापछि र पटक पटक मैले प्रतिनिधि सभामा सदनमा संशोधन प्रस्ताव दर्ता गरेपछि मधेसको जनतालाई विश्वास भएको थियो कि यो सरकार माओवादी केन्द्रको नेतृत्वको सरकार, प्रचण्डको सरकार हामी प्रति गम्भीर छ भन्ने विश्वास भएपछि मधेसमा पनि निर्वाचनमा सहभागी हुने वातावरण बन्यो र एउटा राष्ट्रलाई के होला, निर्वाचन होला नहोला, देशको एकता सुदृढ या अगाडि बढ्ला नबढ्ला भन्ने कुराको सकारात्मक उत्तर दिने र त्यसको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। मेरो नेतृत्व अथवा माओवादी केन्द्रको नेतृत्वलाई प्राप्त भयो। दोस्रो तपाईहरुलाई थाहै छ, देश लोड सेडिङबाट आक्रान्त थियो। मैले लामो व्याख्या गर्न सम्भव पनि छैन, मलाई लाग्छ आवश्यक पनि छैन, तपाईहरुले बुझि नै राख्नु भएको छ। लोड सेडिङको आतंकबाट देशलाई मुक्त गर्नकै लागि मैले एउटा नयाँ सोच सहित क्याबिनेटमा पनि मन्त्रीमण्डलको जिम्मेवारी मैले कमरेड जनार्दनलाई ऊर्जा मन्त्रीको रूपमा र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी को रूपमा सेटिङ गरेर ल्याएपछि देशमा लोड सेडिङ अन्त्य भएर एउटा नयाँ उज्यालोको युग सुरुवात पनि भयो। यो पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। तेस्रो पटक प्रधानमन्त्रीको रूपमा मेरो अगाडि, हाम्रो पार्टीको अगाडि केही चुनौतीहरू थिए। हामीले केही रेकर्ड बनाउनु पर्ने थियो। कता कता एउटा भाषा, एउटा नेरेटिभ भाष्य बन्दै थियो। काङ्ग्रेस, एमाले, माओवादी सबै उस्तै उस्तै हुन् भन्ने भाषा र जनतालाई पनि बिस्तारै बिस्तारै यी तिनटै पार्टीहरू उस्तै खाले हुन् भन्ने चाहिँ कन्फ्युजन बन्दै थियो र हामीले सोच्यौं यो भ्रमबाट नेपाली जनतालाई पनि मुक्त गर्नुपर्दछ र हाम्रो पार्टी पनि मुक्त हुनुपर्दछ। म अहिले व्याख्या गर्ने समय छैन। हामीले पार्टीमा गम्भीर समीक्षा गर्यौं, हाम्रो कहीँ न कहीँ कमी रह्यो। हामीले हाम्रो वर्गसँगको सम्बन्ध, हाम्रो जनतासँगको सम्बन्ध, हाम्रो समुदायसँगको सम्बन्ध, हाम्रो पहिचानको मुद्दालाई दह्रोसँग समात्ने र त्यसलाई नयाँ उचाइमा उठाउने विषय लगायतकामा कहीँ न कहीँ हाम्रा कमीहरू भए भन्ने समीक्षा गर्यौं र यसलाई सच्याउनु पर्दछ। यथास्थितिमा यो पार्टीले जनताको फेरि नेतृत्व गर्ने र देशको नेतृत्व गर्न सम्भव हुँदैन। हामीले यथास्थितिलाई बदल्नु पर्दछ। एउटा नयाँ संकल्प सहित, नयाँ अवधारणा सहित फेरि तराई मधेसदेखि पहाड हिमालसम्मको जनतासँग हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा, विभिन्न उत्पीडित वर्ग जातिहरूको आन्दोलनको बेलामा, पहिचानवादी आन्दोलनको नेतृत्व गर्दै पनि म यहाँ भाषण गर्न आएको थिएँ। मैले अघि नै भने ती जनतासँगको हाम्रो सम्बन्धलाई फेरि सुदृढ गर्ने संकल्पसहित जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो। त्यसै गरी हाम्रा ती महान शहीदहरूका आदरणीय परिवारजनसँग, सबै बेपत्ता योद्धाका परिवारजनसँग, हाम्रा घाइते अपाङ्ग कमरेडहरूसँग र तिनका परिवारसँग, हिजो जेल मेल यातना भोगेका हाम्रा सम्पूर्ण क्रान्तिकारी योद्धाहरूसँग नयाँ सिराबाट हामीले फेरि एकचोटि अन्तर्संवाद गर्दै, उनीहरूलाई पुनर्संगठित गर्दै, उनीहरूका दुःख सुख सुन्दै र तिनलाई सम्बोधन गर्ने संकल्प गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी केन्द्रीय समितिमा पुगेपछि नै तपाईहरुले जे देख्नु भएको छ त्यो तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान एउटा ऐतिहासिक अभियान बनि नै सक्यो।
झन्डै 8 देखि 10 हजार विभिन्न पार्टीका नेता कार्यकर्ताहरू एउटै अभियानमा माओवादी केन्द्रमा प्रवेश गर्ने एउटा असाधारण परिघटना तराई मधेसमा देखा पर्यो। अनि त्यो अभियान खालि माओवादी केन्द्रको मात्रै अभियान बनेन। म र मेरो नेतृत्वको टिम, नेताहरूको पदाधिकारीको टिम हामी जहाँ पुग्यौं सबै ठाउँमा, चाहे त्यो कंग्रेसको नेतृत्वको स्थानीय सरकार होस् या एमाले नेतृत्वको सरकार होस्, सबैले खुला दिलले हामीलाई स्वागत गर्ने र हामीलाई ठाउँ ठाउँमा अभिनन्दन गर्ने र यो अभियान सफल होस्, यसले एउटा नयाँ आशा र भरोसा जगाएको छ, देशमा नयाँ राष्ट्रिय एकताको जगेर्ना गरेको छ भनेर बधाई दिने कामहरू पनि भए। र त्यो अभियान खालि माओवादी केन्द्रको एउटा जनजागरण अभियान मात्रै नभएर एउटा राष्ट्रिय जागरण अभियान बन्यो र हामीले सरकारलाई जहाँसुकै खबरदारी गर्दै जाँदा सरकारमै भएका पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले पनि नेतृत्वको निर्देशन विपरीत हामीलाई स्वागत गर्ने, हामीलाई अभिनन्दन गर्ने जो परिघटना देखा पर्यो, यो आफैमा निकै ठुलो कुरा थियो। र मलाई लाग्छ अहिले मध्य पहाडीको सुरुवात भन्ने नै हो भने डिफ्याक्टो भन्छु मैले, तथ्यको हिसाबले भन्ने हो भने पाँच थरबाट भयो। यद्यपि हामीले औपचारिक रूपमा पार्टीको निर्णय त बैतडीबाट गर्ने भन्ने छ, तर बैतडी जाँदैछु म पर्सि, त्योभन्दा अगाडि मध्य पहाडीको उद्गम स्थलमा भएको हुनाले मध्य पहाडीको सुरुवात मैले देशभरि भन्ने छु, पाँच थरबाट भइ नै सक्यो तथ्य रूपले। त्यसकारण म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। आदरणीय जनसमुदाय, अब मैले तेस्रो कार्यकालमा लिएको संकल्प तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। देशबाट भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई रोक्ने संकल्प सहित हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौं। मलाई व्याख्या गर्ने समय छैन, खालि म तपाईँहरूको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यो नेपालको इतिहासमा सरकारको नेतृत्वबाट प्रधानमन्त्री स्वयंले नेतृत्व गरेर के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबैका विरुद्ध उनीहरूका सबै सेटिङ भत्काउने गरिकन कारवाहीको प्रक्रिया नेपालको इतिहासमा पहिलोचोटि सुरु भयो र त्यसले जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जगाउँदै थियो। यहाँहरूलाई थाहा छ, मैले खालि भ्रष्टाचारका विरुद्ध मात्रै होइन, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्ष, सबै खालका अपमानका विरुद्ध पनि फेरि एउटा अभियान हामीले चलाउनु पर्छ भनेर नै, चाहे त्यो नागरिकताको समस्या होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या होस्, या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने देश बाहिर भएका लाखौं नेपालीहरू, उनीहरूको भविष्य, उनीहरूका छोराछोरीहरूको भविष्य समेतलाई सुनिश्चित गर्ने उद्देश्य समेतले सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक प्रधानमन्त्रीका रूपमा घोषणा गरेँ। मलाई आज तपाईहरुलाई यो सुनाउन पाउँदा तपाई हाम्रा छोराछोरी या परिवारका सदस्य जो विदेशमा छन्, अहिले झन्डै 15 लाख, मैले त्यो घोषणा गरेपछि अहिले 15 लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र झन्डै अब 1.25 खरब, 1 खरब 25 अरब रकम जम्मा भएको छ। यो आफैमा एउटा ठुलो क्रान्तिकारी कदम भएको छ। त्यस्तै देशभित्र पनि सामाजिक सुरक्षा कोषमा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि आबद्ध गर्ने घोषणा गरिएको छ र त्यो प्रक्रिया पनि अगाडि बढेको छ। आदरणीय जनसमुदाय, मैले धेरै व्याख्या गर्न सम्भव छैन। यी आफैमा एउटा रेकर्ड बनाउने कामहरू हुन्। सुशासन, सामाजिक न्याय, आर्थिक विकासका दृष्टिले धेरै जटिल थियो परिस्थिति, आतंकपूर्ण जस्तो पनि थियो। नेपाल अब असफल राष्ट्र भइसक्यो, अर्थतन्त्र धाराशायी भइसक्यो भन्ने बेलामा मैले प्रधानमन्त्रीको जिम्मेवारी पाएको थिएँ र मैले क्रमशः मेहनत गरेर ब्याङ्क ब्याज घटाउने, रेमिटेन्स बढाउने, आर्थिक गतिविधि बढाउने, स्थानीय तहबाट आर्थिक क्रियाकलाप बढाउन या स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने प्रयासहरू भएर क्रमशः अर्थतन्त्र लयमा फर्किँदै थियो। यहाँहरूलाई यो पनि थाहा छ, मैले चाहे हिन्दुस्तानमा अफिसियल औपचारिक भ्रमणमा जाँदा होस् या चाइनामा जाँदा होस् या अमेरिका जाँदा होस् या इटालीमा जाँदा होस् या जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय समारोहमा मैले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई माथि राख्ने गरेर नै काम गर्दै थिएँ र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको माओवादी केन्द्रको र प्रचण्डको बारेमा एउटा ठुलो बहस विश्वभरि सुरु भएको थियो, सुरु भइराखेको छ। यो मैले कुनै तपाईहरुको अगाडि अहंकार गर्न खोजेको होइन, यो यथार्थ हो, इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ भन्ने मेरो विश्वास छ। तर यी सबै राम्रो काम गर्न खोज्दा खोज्दै यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, त्यो वर्ग, त्यस्ता केही व्यक्तिहरूलाई सह्य भएन। यहाँहरूलाई थाहा छ, त्यस्ता मान्छेहरूलाई पनि सह्य भएन जो भ्रष्टाचारबाट रातारात करोडौं करोडौं कुम्ल्याउने गरेका छन्, त्यस्ता कर्मचारीहरूलाई पनि हाम्रा यी पहलहरू राम्रो लागेन। अनि विश्वभरि माओवादीको नेतृत्वमा संसारभरि सकारात्मक काम भएको कुरा पनि बिचौलिया र नोकरशाह दलालहरूलाई मन परेन। त्यसकारण उनीहरूले यो हेर्दा त कंग्रेस र एमाले मिलेर बनेको सरकार देखिन्छ, सदनभित्र गएर हेर्दा हो पनि। अघि यहाँ हाम्रो कमरेडले भनि नै सक्नुभयो, संसारमा यस्तो हुँदैन, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको कम्तीमा पनि कांग्रेस एमाले भन्ने गरेको संसदीय लोकतन्त्रमा त बिल्कुल हुँदैन। त्यही नकारात्मक काम उहाँहरूले गर्नुभयो, तर त्यो काम उहाँहरूको बुद्धिले गरेको मलाई लाग्दैन। तपाईहरुलाई कतिको थाहा छ, मैले त नजिकबाट हेरेको छु, बुझेको छु, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले आफ्नो होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। त्यहाँ कांग्रेस र एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशका दलालहरूले, बिचौलियाहरूले र ठगहरूले उहाँहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने भयो। यिनीहरूले त विकास, निर्माण, सुशासन के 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 भनेर हामी सबैलाई जेल पो हाल्ने भए भन्ने भएपछि उनीहरूकै इसारामा यो गठबन्धन बन्यो। तपाईहरुलाई थाहा छ, मैले विश्वासको मत अन्तिम पटक लिँदै गर्दा मैले भनेको थिएँ, तपाईहरुले संविधानको मर्म र भावना पनि मिच्नु भएको छ, तपाईहरुले जनताको मर्म र भावनालाई पनि मिच्नु भएको छ, जनताको आशामाथि पनि कुठाराघात गर्नु भएको छ र राम्रो काम गर्न खोज्दै गर्दाको सरकारलाई हटाउने तपाईहरुले दुस्साहस गर्नु भएको छ। तर मैले भनेको थिएँ, तपाईहरु सफल हुनुहुने छैन। तपाईहरु अहिले झन्डै 2/3 भए पनि तपाईहरु डर, आतंक छ तपाईहरुको मनभित्र। हामी अब सरकारबाट बाहिर निक्लिनु परे पनि गर्वको साथ छाती फुलाएर नेपाली जनताको बीचमा गएर जनताको तागत लिएर म फेरि आउनेछु यो सदनमा र तपाईहरुका विरुद्ध, भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ छेडिनेछ भनेर बडो गर्वको साथ, हिम्मतको साथ हामी आयौं। दुई तिहाईवाला सरकारको अहिले रुजेको बिरालोको हालत तपाईँ हामीले देखिराखेकै छौँ। राम्रो काम त गर्ने उद्देश्य नै थिएन, नराम्रो गर्न केही बाँकी राखेका छैन, नराम्रो जति सबै गरिराखेका छ। अहिले पनि हामी एउटा एउटा घटना मैले अहिले भन्न सम्भव छैन, तर त्यसबाट नेपाली जनतामा एउटा आक्रोश सरकारप्रति, सरकारका क्रियाकलापप्रति जन्मिराखेको छ, तराई मधेसदेखि पहाड हिमालसम्म। र मैले भन्ने गरेको यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, ढल्छ। हामी सरकार ढाल्न अहिले हतारोमा छैनौँ, हामी जनतासँग ठिक छौँ। मैले सुरुदेखि भनेको छु, हामी कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा उहाँहरूलाई ठुलो बनाउन हामीले सहयोग गर्यौं, हामीलाई सानो बनाउन उनीहरूले षड्यन्त्र गरे।
सायद हामी त्यहाँ कहीँ न कहीँ चुक्यौँ। त्यसकारण त्यसबाट शिक्षा लिएर हामीले संकल्प गर्यौँ, अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन, हामी आफ्नै तागतमा आफ्नै खुट्टामा उभिएर फेरि एकचोटि 64 जस्तै गरेर निर्वाचनमा जानेछौँ। हामीले यो संकल्प गर्यौँ। म पाँचथरवासी तपाईँ सम्पूर्ण जनसमुदायलाई फेरि एकचोटि भन्न चाहन्छु, कतिपय बेला विभिन्न खालका भ्रम छर्ने कोसिस गरिन्छ, त्यो भ्रममा तपाईँहरू कोही नपर्नुहोला। हामी अब आफ्नै खुट्टामा उभिएर जान्छौँ। हामी त्यसको बलमा हामीले उपचुनावमा एउटा प्रदर्शन गर्यौँ। अझ 1 नम्बर प्रदेशमा उपचुनावमा हामी 1 नम्बर पार्टी बनेर देखायौँ। हामीले सोभियो निर्वाचनमा यो प्रदेशमा त हामी 1 नम्बर भनेर फेरि सचेत युवा विद्यार्थीहरूमा पनि हामीले इतिहास बनायौँ, रेकर्ड, चाहे त्यो महेन्द्र मोरङ क्याम्पस होस्, चाहे त्यो विराटनगर डिग्री कलेज होस् या थुप्रै नर्सिङ र अन्य कलेजहरूमा माओवादी अखिल क्रान्तिकारीको विजय हाम्रो यही संकल्पको परिणाम थियो र त्यसैभरि यो अभियान चलेको छ। त्यसकारण म आउने दिनमा पनि हामी अब बुर्जुवाहरूको बैशाखी टेकेर होइन, नेपालका उत्पीडित वर्ग समुदाय उनीहरूका पहिचान र अधिकारका पक्षमा फेरि एउटा नयाँ अभियान, नयाँ आन्दोलन चलाएर जनताको तागत सहित अगाडि बढ्नेछौँ। यो कुरा म तपाईँहरूको अगाडि पार्टीको तर्फबाट, केन्द्रको तर्फबाट विशेष रूपले राख्न चाहन्छु। मलाई आज के कुरामा पनि खुसी छ भने साथीहरूले पनि यहाँ राखिसक्नुभयो, पाँचथर ऐतिहासिक दृष्टिकोणले, यहाँको भाषिक सांस्कृतिक दृष्टिकोणले, पहिचानको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले यसका केही विशिष्टता र मौलिकताहरू छन्। हामीले चाहे तमोर कोरिडोरको कुरा गरौँ या विभिन्न हाइड्रो परियोजनाहरूको कुरा गरौँ, कहीँ न कहीँ हामीले पाँचथर र यो 1 नम्बर प्रदेशमा हाम्रो धेरै मेहनत र लगानी भएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, आउने दिनमा पनि पाँचथर लगायत पूर्वमा है प्रदेश इन्चार्जले पनि त्यही कुरा राख्नुभयो, इन्द्र आङ्गोले पनि राख्नुभयो र हर्क नेम्बाङले पनि केही कुरा बडो गम्भीर ढङ्गले राख्नु भएको छ, मेरो ध्यान आकर्षित भएको छ। मैले चाहेको थिएँ, म तपाईँहरूको अगाडि बडो प्रष्टसँग भन्न चाहन्छु, हाम्रो संसदीय दलको नेता इन्द्र आङ्गो मौसम हुँदै गर्दा उहाँले यस क्षेत्रको विकासको निम्ति पाँचथरमा भौतिक पूर्वाधार लगायत अन्य क्षेत्रको विकासको निम्ति धेरै मेहनत गर्नुभएको थियो र केन्द्रको तर्फबाट उहाँलाई हामीले सक्दो सफलताको निम्ति सहयोग र सद्भाव हाम्रो थियो। म के भन्न चाहन्छु भने झन्डै झन्डै थोरै प्राविधिक, थोरै राजनैतिक कारणले मात्रै हो, नत्र उहाँ चाहिँ यो प्रदेशको मुख्यमन्त्री बन्ने ठाउँ झन्डै मेरो दृष्टिमा भन्नुहुन्छ भने 99% पुगेर रोकियो, नत्र उहाँलाई मुख्यमन्त्री बनाउने हाम्रो समझदारी थियो र बन्ने प्रक्रियामा नै समीकरणमा थुप्रै उतार चढावहरू भए। म आज तपाईँ पाँचथरवासी जनसमुदायको अगाडि एकचोटि फेरि भन्न चाहन्छु, थाहा छैन भोलि के हुन्छ कस्तो हुन्छ, तर पनि मलाई के लाग्छ भने पाँचथरले एकचोटि फेरि यो प्रदेशकै नेतृत्व गर्ने अवसर पाउँछ भन्ने मलाई लागेको छ र मेरो ठाउँबाट तपाईहरूलाई यो अवसर दिने कुरा पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अहिले हामी केही कुराहरू यहाँ समस्याको रूपमा छन्। मैले अघि नै भने पहिचानको कुरा, प्रदेशको कुरा मैले विश्वासको मत लिँदै गर्दा भने भनेर अहिले भर्खर तपाईँहरूको अगाडि जे राखे, माओवादीले केही कमी गर्यो जनतामा अलिकति के हो, माओवादी पनि उस्तै हो कि क्या हो भने जस्तो जनतालाई पर्न गयो। अहिले माओवादीले पहिला आफ्ना कमीहरू सच्याउने संकल्प गर्यो, प्रतिबद्धता गर्यो र हामी एउटा ठुलो अभियानमा छौँ। अहिले शुद्धिकरणको अभियान पनि हो यो, पार्टी सुदृढीकरणको अभियान पनि हो, जनसम्बन्ध विस्तार र सुदृढ गर्ने अभियान पनि हो यो। मलाई व्याख्याको समय भएन। तराई मधेसमा हामी हिँड्दै गर्दा हामी सबभन्दा गरिबहरूको घरमा बस्ने, उनीहरूका कुरा सुन्ने, सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी, सबैका मर्महरू, उद्योगी, व्यवसायी, शिक्षाविद, शिक्षक, कर्मचारी, विद्यार्थी सबैका पनि कुरा सुनेर एउटा राष्ट्रिय चेतना, राष्ट्रिय संश्लेषणको तयारीमा हामी गएका छौँ र त्यसले हामीलाई एउटा नयाँ ऊर्जा प्रदान गरेको छ। र अब यहाँ आइपुग्दा हामी के देखेका छौँ भने मध्य पहाडीसम्म पुग्दा त्यसले एउटा नयाँ उचाइ, हामीले देशको सबभन्दा होचो भूभागबाट कचम कबल भन्ने ठाउँबाट अभियानको सुरुवात गर्यौं र देशको सबभन्दा अग्लो भूभाग सगरमाथाको फेदीमा गएर यसको समापन गर्नुको हाम्रो तात्पर्य नेपाली जनताको एकतालाई सुदृढ गर्नु रहेको कुरा पनि म यहाँहरूलाई जनाउन चाहन्छु। र हामीले पहिचानको मुद्दालाई हामीले कहिले पनि छोडेको चाहिँ होइन, तर यो मुद्दालाई जति दह्रोसँग आन्दोलनको विषय बनाउनु पर्थ्यो र यो मुद्दालाई जसरी सडक, सदन र सरकारका सबै मोर्चाबाट सशक्त ढङ्गले उठाउनु पर्थ्यो, कहीँ न कहीँ हाम्रो लुज भएकै हो। अब लुज हुन दिइने छैन। म तपाईहरुसँग अपिल गर्न चाहन्छु, तपाईहरु हामीलाई पार्टीलाई शक्ति दिनुहोस्। हामी यो प्रदेशको नाम फेरि संशोधन गरेर पहिचानको आधारमा नै यसको नामाकरण गर्नेतिर पहल गर्नेछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले बल गर्दा गर्दै पनि संख्याको कारणले नसकेको यथार्थलाई पनि म तपाईहरुसँग राख्न चाहन्छु र हामी आफू शुद्धिकरण सहित, रूपान्तरण सहित एउटा ठुलो तागत देशभरि तयार गरेर हामीले उठाए अनुसार नै पहिचानको मुद्दालाई पनि, उत्पीडित वर्ग समुदायका मुद्दाहरूलाई पनि अगाडि बढाउनेछौँ र भ्रष्टाचार विरोधी, सुशासनका पक्ष र सामाजिक न्यायका मुद्दाहरूलाई पनि हामी नयाँ उचाइबाट अगाडि लानेछौँ। अर्को कुरा थाहा तपाईहरुले थाहा पाइसक्नु भएको छ, अहिलेको केन्द्रीय समितिको बैठकपछि हामीले अर्थतन्त्रको विकासको निम्ति पहिला त हामी सरकारमा हुँदा जो नीति कार्यक्रम र बजेट बनाएका थियौँ, कृषिलाई मुख्य आधार बनाउनु पर्दछ, कृषिमा आधारित उद्योगहरू र रोजगारी सृष्टि गर्ने कामलाई आधारभूत विषय बनाउनु पर्दछ र आजको युग अनुसार डिजिटलाइजेसन, आइटीलाई लिडिङ सेक्टर बनाएर देश विकासलाई गति दिनुपर्छ भनेर हामीले भनेका थियौँ र त्यसको निम्ति थुप्रै योजनाहरू प्रस्तुत गर्यौं। मलाई त्यसको पनि व्याख्या गर्ने अहिले समय भएन। मैले अस्ति भर्खरै पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतले बोलेको सायद तपाईहरुले सुन्नुभयो होला। मैले हाम्रो पालाको नीति कार्यक्रम माओवादी केन्द्रको नेतृत्व हुँदाखेरिको कृषिमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उद्योगमा, रुग्ण उद्योगहरू सञ्चालन गर्ने विषयदेखि तमाम विषयमा हामीले अघि सारेका परियोजना र ती सबै राष्ट्रिय गौरवका, जनतालाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने, रोजगारी सृष्टि गर्ने सबै कार्यक्रम अहिलेको सरकारले हटायो भन्ने कुरा तुलनात्मक अध्ययनका आधारमा तथ्य सहित मैले प्रस्तुत गरेको छु। मलाई लाग्छ तपाईहरुले हेर्नु भएकै होला। र आउने दिनमा हामीले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनेतिर, किनभने यो प्रदेश आफैमा इतिहासमा आन्दोलनको दृष्टिकोणले, जनचेतनाको दृष्टिकोणले, सांस्कृतिक विविधता र मौलिकताको दृष्टिकोणले अग्रणी प्रदेश हो यो। अघि इन्चार्जले भने जस्तै यो प्रदेशमा यो पटक म अलि बढी नै आएको छु। हुन त म देशैभरि घुमिराखेकै छु, तर यो प्रदेशमा बढी आएको छु र मलाई खुसी के छ भने म जहाँ जहाँ आएको छु जितिएको छ, चुनाव जितिएको छ। म ग्रामथान गएँ, पार्टी प्रवेश कार्यक्रम र चुनावी सभामा जितियो। म उदयपुरका दुईटै ठाउँमा गएँ, दुईटै जितियो। म महेन्द्र मोरङ क्याम्पसमा प्रवेश गरेँ पहिलोचोटि र विद्यार्थीलाई सम्बोधन गरेँ, जितियो। म रमाइलो चाहिँ क्याम्पसका विद्यार्थीहरूसँग गएँ, जितियो आदि इत्यादि। र अब म के भन्न चाहन्छु, लामो व्याख्या गर्न सम्भव नभएको हुनाले पाँच थर आइएको छ आज र तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साह देखेर अब पाँच थरको विकासको निम्ति हामी सरकारमा नभए पनि विपक्षी दलको नेताको हैसियतले या भोलि सरकारमा आउँदाको परिस्थितिमा पाँच थरको समग्र विकासको निम्ति यहाँको कृषिमा, यहाँको एउटा समस्या भनेको बाढी पीडित, बाढीले पुर्याएको क्षति, त्यो भौतिक पूर्वाधारमा पुर्याएको क्षति, त्यो कृषिमा पुर्याएको क्षति र उनीहरूको चाहिँ त्यसबाट विस्थापित भएको जनताको पुनर्स्थापनाको समस्या पाँचथरको एउटा प्रमुख समस्या हो भन्ने कुरा मलाई थाहा छ। र मैले यो सभापछि तपाईहरूको हितका निम्ति सदनमा, पार्लियामेन्टमा र सडकमा हाम्रा भएका सरकारहरूबाट 123वटा सरकारबाट पनि तपाईहरूको साथमा हुने म विश्वास दिलाउँदै म तपाईहरूलाई के अपिल गर्न चाहन्छु भने यो पटक तपाईहरूले पाँचथरलाई यो प्रदेशको अग्रणी जिल्ला, त्यस्तो जिल्ला जहाँबाट हामीले सङ्घ पनि जित्यौं, प्रदेश पनि जित्यौं र बहुसंख्यक पालिका पनि जित्यौं भन्ने एउटा सन्देश देशभरि दिन मैले सम्भव देखेँ। आजको उपस्थिति यहाँ जिल्ला इलाका इलाकामा भएका पार्टीका सम्मेलनहरू, जनसङ्गठनहरूको जति रिपोर्ट मैले सुने, अघि सीताजीले पनि मलाई एकछिन त्यहाँ बस्दै गर्दा पनि बताउनु भयो, आङ्गोले पनि बताउनु भयो, यहीँ बस्दै गर्दा पनि तपाईहरूले सङ्गठनलाई भुइँ तहसम्म पुर्याउने, त्यसलाई व्यवस्थित पार्ने जो कोसिस गर्नुभएको छ त्यो सबै हेर्दा तपाईहरूले आउने निर्वाचनमा पाँचथरलाई 1 नम्बर जिल्ला र सबै पालिका र प्रदेश र सङ्घमा विजय हासिल गर्ने आधार तपाईहरूले तयार पार्दै हुनुहुन्छ। मेरो शुभकामना छ तपाईहरूले पाँचथरलाई देशभरिको लागि रेकर्ड बनाउनुहोस्। केन्द्रबाट पाँचथरको विकासको निम्ति हामीले गर्ने सबै सहयोग गर्नेछौँ। मैले भनि नै सकेँ, पाँचथरलाई प्रदेशको नेतृत्व गर्ने अवसर यसै पनि छ। निक्सो हर्क नेम्बाङ अहिले अध्यक्षको रूपमा अनि इन्द्र आङ्बो दल नेताको रूपमा नेतृत्वमै हुनुहुन्छ। तपाईहरूले यो अवसर र अनि अरू सबै जिल्लाका साथीहरूलाई पनि म भन्न चाहन्छु, चाहे झापा, मोरङ, सुनसरी हो, चाहे ताप्लेजुङ, इलाम, तेह्रथुम, म तेह्रथुममा पनि अस्ति भर्खरै धेरै कार्यक्रममा म सहभागी भएँ। यता एउटा बिस्तारै उभार आउन खोजेको मैले देखेको छु। तपाईहरू सबैलाई मेरो शुभकामना। पाँचथरवासी तपाईहरू सबैलाई यहाँ केही समस्याहरू पहिचानको मैले केही कुरा भने, केही कुरा अझै चाहिँ यो खास गरी पाथिभरा र के अरे मुकुमलुङ भन्दाखेरि एउटा जाति समुदायको ऐतिहासिक, पौराणिक, सांस्कृतिक प्रतीकको रूपमा रहेको छ र यहाँ विकास र संस्कृति, विकास र जनताको मौलिक पहिचानको बीचमा तालमेल मिलाएर मात्रै हामी अगाडि बढ्नुपर्छ। विकासका नाममा इतिहासलाई, पौराणिकतालाई, संस्कृतिलाई मास्ने काम गरियो भने त्यसले हाम्रो पहिचान, हाम्रो राष्ट्रकै पहिचान बर्बाद हुन सक्छ। विकास गर्नुपर्छ, हामी विकास विरोधी बिल्कुलै होइनौँ। मेरो भाषण तपाईहरूले सुनिराख्नु भएको छ, थुप्रै विकासको कुरा मैले गरेँ, तर त्यो विकास जनमैत्री हुनुपर्दछ, इतिहास मैत्री पनि हुनुपर्दछ, संस्कृति मैत्री पनि हुनुपर्दछ र सरकारले कहीँ कतै बल प्रयोग गरेर संस्कृति र इतिहासमाथि हस्तक्षेप गर्ने कोसिस गर्नु हुँदैन। तपाईहरूले सायद सुन्नुभयो होला, मुकुमलुङ र पाथिभराको समस्या संवादको तरिकाद्वारा, समस्या समाधान गर्ने तरिकाद्वारा गर्नुपर्छ, न कि बल प्रयोगद्वारा। मानिसहरूलाई शक्ति प्रयोग गरेर जबरजस्ती गर्न खोजियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण मैले सरकारलाई खबरदारी हुलाकी मार्गमा पनि गरेको छु। आज पनि भन्न चाहन्छु, यो बल प्रयोगबाट हल हुने कुरा होइन, यो वार्ता र संवादबाट हल गर्नुपर्छ। विकासलाई पनि गति दिने, इतिहास र संस्कृतिको पनि जगेर्ना गर्ने, हाम्रो मौलिकताको पनि जगेर्ना गर्ने ढङ्गले जानुपर्दछ। यति भन्दै समय अभावले तपाईहरूको अगाडि धेरै कुरा भनौँ जस्तो त अझै लागेको छ, तर समयको धेरै प्रेसर भयो। पाँचथरवासी सम्पूर्ण जनसमुदाय, यहाँ उपस्थित सबै नेता कार्यकर्ता र अन्तिममा ठुलो कुरा के रहेछ भने हाम्रो विचार, हाम्रो राजनीतिक मुद्दा, हाम्रो संगठन, हाम्रो जनतासँगको सम्बन्ध सबभन्दा ठुलो कुरा हो। त्यसलाई सुदृढ गर्ने आवश्यकता छ। म पार्टीका यहाँ उपस्थित सबै नेताहरूलाई तपाईहरूले अहिले गरिरहेको मेहनतको लागि केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
शुभकामना भन्न चाहन्छु। आज पार्टी प्रवेश गर्ने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु र एउटा कुरा भनेर फेरि म सबै नेता कमरेडहरूलाई पार्टीको एकतालाई सुदृढ गर्ने काममा तपाईहरू सबैले मेहनत गर्नुहोला। हामीले हिजो पार्टीलाई एकतालाई सुदृढ गर्न नसकेको, जनतासँगको सम्बन्ध सुदृढ गर्न नसकेको, पार्टीभित्र अलिअलि गुटबन्दी देखा परेको कारणले तराई मधेसमा हामीले धेरै जित्ने सिटहरू स्थानीय तहमा 50 ठाउँमा हामीले जित्नै पर्थ्यो, जित्ने आधार थियो। हामीले किन हार्यौं ती 50 ठाउँ भन्दा पार्टीभित्र एकले अर्काको खुट्टा तान्ने, एकले अर्कालाई पछार्ने प्रवृत्ति विकास भयो, त्यसलाई रोक्न सकिएन र हामीले जित्ने पर्ने ठाउँ गुमायौँ। यदि हामीले त्यहाँ 50 जितेको भए हामी देशको अहिले दोस्रो पार्टी भइसकेका हुन्थ्यौँ र आउने दिनमा 1 नम्बर बन्ने आधार झन मजबुत हुन्थ्यो। त्यसकारण म पाँच थरमा तपाई जनसमुदायको अगाडि उभिएर पार्टीका सबै नेता साथीहरूलाई पार्टी एकतालाई, पार्टीको विचारलाई, पार्टीको लिडरसिप र पद्धतिलाई दह्रोसँग समात्नुहोस्। हाम्रो विजयलाई कसैले रोक्न सक्ने छैन। तपाईहरू सबैलाई अग्रिम बधाई र शुभकामना भन्दै यो आयोजनाको लागि सबै नेता साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।